सानैदेखि उनलाई देख्दा हुन्थ्यो कसो कसो, ठुलो भयो हाँस्दा बोल्दा यसै माया बस्यो। छाडेर गएकी उही मेरी मैया, मैयामा दिल बस्यो हो चरान जमाना निसार, यही मायाले जलायो संसार हो परान, यही मायाले जलायो संसार। मनको बह पोखौला हो कुनसित गाइदेऊ बाबु सारङ्गी हो धुनसित लौरी तितेको।
मकै घोगा हालिसके फुलिसके सिमी, मकै घोगा हालिसके फुलिसके सिमी, यसै भित्र बस्ने हो कि बाहिर जाने तिमी, दमौली दमौली हिँड माया मैसँगै रमौली।
कति गर्ने मेला पाता कति जाने वनमा, कति गर्ने मेला पाता कति जाने वनमा, मलाई पनि बस्न मन छ दर्शकहरूको मनमा। रुकुमको रुकुमको हान माया चौका दाउ।
सानो मन नगरे है मेरो भाइले फेरि, राम्रो सुझाव दिनुहुन्छ दर्शकले हेरी, दमौली दमौली हिँड माया मैसँग रमौली।
हाँस्ने खेल्ने मरिजाने यो मान्छेको चोला, कला हेरी गला हेरी माया गर्नु होला। रुकुमको रुकुमको हान माया चौका दाउ हुकुमको।
भाइ जाम, ल आउनु आउनु, जाम जाम।
घुमेर आउने हो? ल हुन्छ, जाउँ त।
घान्द्रुक जाने बाटो राम्रो बनाएर छ है। कहाँसम्म हो यो राम्रो बाटो?
यो घान्द्रुक गाउँसम्मै राम्रो छ हजुर। अब यो अहिले अब देशले विकासको लागि एकदम कोल्टो फेरिरहेको अवस्थामा हामी फेरि कोरोनाको महामारीसँगै चाहिँ गुज्रिरहेका छौँ। अब कोरोनाले पनि बर्बाद पार्यो। के छ अब यसको आफैमा सतर्क रहिएन भने यसले अझ भयानक भयावह स्थिति सिर्जना पनि गर्न सक्ने भयो। ओहो मेरो दाइ कता हो, गीत गुनगुनाए जस्तो सुनिन्छ।
कता हो?
सानैदेखि उनलाई देख्दा हुन्थ्यो कसो कसो, सानैदेखि उनलाई देख्दा हुन्थ्यो कसो कसो, ठुलो भयो हाँस्दा बोल्दा यसै माया बस्यो साइलो हा साइलो दाई साइलो दाई सुन
ओ ए मकै खन्ने मकै गोड्ने चलिरहेको रहेछ, मकै गोडिरहनु भएको छ। एकछिन हामी पनि झरेर रमाइलो गरौँ है।
रमाइलो गर्ने र?
बस्यो माया
गरौँ, रमाइलो गरौँ।
ल ल ठिकै छ।
हुन कि नहुन, साइलो दाई साइलो दाई सुन बस्यो माया हुन कि नहुन, बस्यो माया हुन कि नहुन,
पोखरको मेरो दाइ ल झरौँ यसो एकैछिन।
कति राम्रो स्वर सुनियो। जाउँ त जाउँ मनोज, त्यहाँ यसो भाइसित यसो कुराकानी गरौँ।
दाइ जाउँ न एकैछिन, यसो एकैछिन बसेर भलाकुसारी गरौँ, त्यस पछाडि हामी जाउँला।
हजुर
ल जाउँ दाइ, निकै मिठो सुनियो, अझै नजिक गएर सुनौ त भाइको स्वर कस्तो छ, के छ कसो छ।
ल
मकै बारीमा अब मकै गोड्दै गीत गुनगुनाउँदै गर्नुभएको छ। एकैछिन त्यहाँसम्म पुगेर उहाँहरूसँग चाहिँ जोडिनु पर्यो।
बस्यो माया।
नमस्कार हजुर, नमस्कार,
नमस्ते हजुर।
आराम हुनुहुन्छ?
हजुर आरामै।
गीत साह्रै मिठो गाउनुभयो, हजुरको गीतले मोहित बनायो। अनि हामी यहाँबाट माथि परिस्थिति यस्तो छ, लकडाउनको चपेटामा छौँ हामी, बाध्यता हो, तैपनि सुरक्षित साथ हामी यसो मोड फ्रेस गरेर आउँ भनेर हामी माथि जान लागेका थियौँ। हजुरको गीत सुनियो, हजुरको गीत सुने पश्चात एकैछिन हजुरसँग बसेर केही भलाकुसारी गर्नु मन लाग्यो। स्वर अत्यन्तै मिठो, यो मिठो स्वर अझै हामीले चाहिँ नजिकैबाट सुन्न चाह्यौँ। कतै अप्ठ्यारो त हुँदैन नि हामीलाई एउटा दुईटा गीत सुनाउन सक्नुहुन्छ कि?
स्वर त अब के नै मिठो होला र, अब मेलापात हिँड्दा गरिराख्ने अब गाइराख्ने गीतहरू हो, अब त्यस्तै हो। खासै मिठो त अब
त्यहाँ तपाईँको नजिकसम्म आउन सक्छु?
कोरोना लागेको बेलामा धेरै नजिक त नआम होइन सर, अब बेला यस्तै छ, परिस्थिति यस्तै छ।
ओहो, ठिक छ, के गर्ने, सचेत रहनुपर्छ, सजग रहनुपर्छ। हामी पनि सकेसम्म आफ्नो चाहिँ सावधानी अपनाएर हिँडिरहेका। दाइ मास्क लगाएर हामी आफ्नो चाहिँ सुरक्षालाई अगाडि मध्यनजर गर्दै त्यस पछाडि ल लिनुहोस्, यो मास्क लगाउनुहोस्। उहाँहरूले पनि लगाउनुहुन्छ, लगाउनु पर्ने पनि हुन्छ।
ल मास्क लगाउनु त ल।
हुन्छ, ल ल मास्क लिनुहोस् हजुर, मास्क लगाउनुहोस्। मास्क लगाउनु अहिलेको माहौलमा स्वास्थ्यको लागि एकदम राम्रो हो, लगाउनु पनि पर्छ। उहाँसँग परिचय गरौँ। तपाईँलाई कार्यक्रममा स्वागत छ, तपाईँको परिचय।
हजुर धन्यवाद। मेरो नाम चाहिँ अनिल चापागाई, घर चाहिँ यहीँ मासतिर हो। अब यस्तै हो, मेलापात गर्दा अलिअलि गुनगुनाइरहेको छु गीतहरू चाहिँ। अब अहिलेसम्म पोखरा बसेको थिएँ, अब लकडाउन भयो, लकडाउन भएपछि अब के गर्ने, पोखरामा बसेर अब केही काम गर्न सकिएन, गाउँतिर आएर मेलापात गरेर अब आफ्नो मम्मी बाबाहरूसँग दाइ दिदीहरूसँग मेलापात गरेर अब पेट पाल्नु पर्यो। त्यो भएर चाहिँ म घरतिर आएको पोखराबाट।
पोखरा बस्नुहुन्थ्यो, पोखरामा के गरेर बस्नुहुन्थ्यो? अहिले यति बेला मकैबारीभित्र आफ्नो घरमा आएर, जन्मथलोमा आएर खेतीपातीमा चाहिँ व्यस्त हुनुहुन्छ। यो व्यस्तताको अलावा लकडाउनभन्दा अगाडिको पिरियडमा पोखरामा के गर्नुहुन्थ्यो, कसरी दिनहरू बिताइरहनु भएको?
खासै म पोखरामा बसेर गर्ने त केही थिइनँ, भए पनि अध्ययनलाई अगाडि बढाइरहेको थिएँ।
अध्ययनलाई कहाँसम्म पुर्याउनु भयो,
मेरो चाहिँ अहिले फर्स्ट इयर हो, मेरो फर्स्ट इयर हो, ब्याचलर फर्स्ट इयर हो।
कुन लेभल? पढाइ अलावा अरू यति मिठो स्वर छ, यति मिठो गीतहरू गुनगुनाउनुहुन्छ, पढाइसँगै सङ्गीतलाई पनि निरन्तरता दिनुभएको हो अथवा के छ, कसो छ?
अब पढाइ अलावा त अब त्यही हो, अब ठाउँ नपाएर हो कि अथवा मेरो आफ्नो कला नभएर हो कि, अब त्यस्तो गीत चाहिँ गुनगुनाइराखेको हुन्छु जहिले पनि, कोठामा होस् या बाहिर हिँड्दा डुल्दा होस्, ठाउँमा पुग्न नसकेर हो, मान्छेले चिन्न नसकेर, कला चिन्न नसकेर हो, या मसँग आफ्नो त्यस्तो प्रतिभा नभएर हो, त्यो चाहिँ थाहा भएन। भए पनि गीतहरू चाहिँ अब टाइम पाउने बेलामा गुनगुनाइरहेकै हुन्छ जे होस्।
हामी यो बाटोमा यात्रा गरिरहँदा मकैबारीभित्रबाट सुमधुर स्वर सुनिरहँदा कता कता लाग्यो मकैबारीभित्र लुकेको प्रतिभालाई हामीले अवश्य पनि बाहिर ल्याउनुपर्छ। यस कारणले हामी यहाँमा जोडिने जमर्को गरेका हौँ। हामीलाई त लाग्छ तपाईँसँग कला छ, गला छ, भरपुर छ, तपाईँ सबै कुरामा पोख्त रहेर पनि यसरी मकैबारीभित्र मात्रै हजुरका यी कला गलाहरू सीमित भएर भएन। अब मकैबारीबाट केही बाहिरसम्म पनि ल्याउनु पर्यो, कोसिस गर्नु पर्यो। हामीलाई लाग्छ तपाईँको स्वर सुमधुर छ, कला छ, गला छ, तपाईँले अवश्य पनि यो कलाले, यो गलाले कुनै न कुनै ठाउँमा अवश्य पनि ठाउँ पाउनेछ, हामी कामना गर्छौँ।
हजुर धन्यवाद।
तपाईँसँगै यहाँ हामी देखिरहेका छौँ अन्य दुईजना पनि हुनुहुन्छ, उहाँहरू को को हुनुहुन्छ?
उहाँ चाहिँ अब मेरो मम्मी हुनुहुन्छ, उहाँ एकजना।
गीत गाउँदै नमस्कार हजुरहरू। अब यति मिठो स्वर छ, यति मिठो गायन छ, यति मिठो कला छ, र पनि कला मकैबारीभित्रै सीमित छ। के छ छोराको कला गलामा कस्तो लाग्छ हजुरहरूलाई? अब यो कला मकैबारीभित्रै राख्ने हो अथवा चाहिँ बाहिर प्रस्तुत गर्न चाहिँ हजुरहरूले सल्लाह सुझाव दिनुहुन्छ, प्रोत्साहन दिनुहुन्छ, के छ? आमा छोरा घरै बारीमै रहेर मकै गोडिरहँदा कस्तो लाग्छ छोराको?
त्यही लाग्छ हजुर। अब छोराको कला त अब अलिअलि नै गरिरहेछ। अब मेलापात गर्दाखेरि यताउता गर्दाखेरि उसले गीत गाउँदै यताउता गर्दै गरे, मैले गर्छु मैले देखाउँछु भन्नु उसको उद्देश्य छ, तर गर्न के गर्छ हजुर। त्यही।
ठिक छ, अवश्य पनि सबैजनाको साथ सहयोग र हजुरलाई आफ्नो छोराको गला कला उत्तिकै राम्रो छ, तर पनि अहिलेको परिस्थिति अनुसार के छ, छोराले आफ्नो गलालाई कलालाई प्रस्तुत गरेर अनि आफ्नो क्षमतालाई बाहिर निकालेर आफ्नो समयहरू व्यतीत गरोस् लाग्छ, अथवा छोराले गीत सङ्गीतलाई चटक्क छोडेर अन्यत्र जस्तै पैसा कमाउने, धन पैसा कमाउनेतिर लागे हुन्थ्यो जस्तो लाग्छ एउटा आमालाई? कस्तो लाग्छ आफ्नो?
हजुर, त्यो त अब राम्रो गरे राम्रै गर्ला छोराले, राम्रै गर्ला भन्ने लाग्छ। अब उसले गला देखाउँछु कला गर्छु नै भनेमा उसलाई राम्रो छ। अब छोराले जे होस् मैले गर्छु भनेर उसले आँट गरेकै छ, तर सबैजनाले साथ दिनुभयो भने उसले गर्न पनि सक्छ होला सायद। तर उसको गला र कला राम्रै मान्नुभयो हजुरहरूले।
मलाई फेरि सोध्न मन लाग्यो, बुबा कता हुनुहुन्छ? मकै बारीमा मकै खन्नको लागि आउनु भएको छैन, घरै हुनुहुन्छ अथवा अन्यत्र कतै हुनुहुन्छ?
मेरो बाबा चाहिँ विदेश हुनुहुन्छ, घरमा चाहिँ म अनि दुईवटा बहिनी अनि मम्मी मात्र छौँ।
ओहो, विदेश अब के गर्ने, घर परिवार चलाउनै पर्यो, आफ्नो जिन्दगी चलाउनै पर्यो, गुजारा चलाउनको लागि परदेशिनु पर्ने यो हाम्रो बाध्यता पनि हो। हामी बाध्यताको हरेक पटक चाहिँ सामना गरिरहनु पर्ने हुन्छ। अनि के छ, बाबाको तर्फबाट मेरो छोराले गीत गाएरै अगाडि बढे राम्रो हुन्थ्यो भन्नुहुन्छ, अथवा आफू विदेशमा चाहिँ धेरै वर्षहरू विदेशमा व्यतीत गरिसकेपछि होइन छोरो पनि विदेशै आएर मैले जस्तै पैसा कमाइदिए हुन्थ्यो, अब अहिले यति बेलाको माहौलमा सबै थोक पैसा नै हो, पैसै मात्रै कमाए हुन्थ्यो भन्नुहुन्छ कि होइन खर्च वर्च जे जति लाग्छ गरौँला, बरु गीत सङ्गीतलाई नै निरन्तरता दिए भन्नुहुन्छ, के भन्नुहुन्छ?
बाबाबाट घर परिवारबाट त सपोर्ट त आएको छ। बाबाले पनि अब गीत गाउँछस् भने तेरो मनबाट नै छ भने अब गीत गाएरै खान सक्छस् भने त आँटी भन्नुहुन्छ। अब
जिन्दगी सङ्घर्ष हो, सङ्घर्ष गर्नलाई चाहिँ हार खानु हुँदैन। घर परिवार र आफ्ना आफन्त इष्टमित्रहरूबाट त पूर्ण रूपमा साथ सहयोग पाएको कुरा यहाँले प्रस्तुत गरिसक्नुभयो भने अब बाहिरबाट कहाँनिरबाट कस्तो सहयोगको अपेक्षा गर्नुभएको छ? कतै हामी पनि केही सहयोग गर्न सकिन्छ कि? यदि हामीले नसकेको सहयोग अन्यत्र कुनै क्षेत्रबाट गर्न सकिन्थ्यो कि? कहाँनिरबाट कस्तो सहयोगको अपेक्षा गरिरहनु भएको छ?
बाहिरबाट त बाहिरी मान्छेहरूले अब जस कला गला छ भनेर भनिराख्नुहुन्छ सबैजनाले। अब बाहिरबाट भन्ने मान्छेले भनिराख्नुहुन्छ, भए पनि अब यो ठाउँमा चाहिँ यस्तो कला छ, यो मान्छेमा यतिको कला छ है, गाउन सक्ने खुबी छ भनेर ठाउँसम्म यसो कुरो गुनासो राखिदिएदेखि चाहिँ म खुसी हुने थिएँ। अब त्यही हो।
अवश्य हामी तपाईँको कला गलालाई सबैमाझ पुर्याएर मकैबारीभित्रबाट हामी बाहिर निकाल्ने जमर्को गरिरहनेछौँ र अवश्य सफल पनि हुन सकिनेछ। दर्शकवृन्द, हामी यति बेला यात्राको क्रममा थियौँ। यात्रा गर्दै आफ्नो गन्तव्यतर्फ लम्कने क्रममा मकैबारीभित्रबाट सुमधुर स्वर सुन्न पुगियो अनि हामीलाई जिज्ञासा लाग्यो, यति मिठो यति सुमधुर स्वर हामी अवश्य पनि पुग्नुपर्छ, एकचोटि सुमधुर स्वरको नजिक गएर स्वर निहालेर हामी अगाडि बढ्नुपर्छ भन्ने जिज्ञासालाई मध्यनजर गरी हामी मकैबारीभित्र आइपुगेका छौँ। हामीले पक्कै पनि उहाँको स्वर तपाईँहरूमाझ पुर्याएपछि तपाईँहरूबाट सकारात्मक प्रतिक्रियाहरू अवश्य नै पाउने नै छौँ। हाम्रो नमस्ते न्युज च्यानल मार्फत हामीले यो स्वरलाई यहाँहरूमाझ पुर्याउने जमर्को गरिरहेका छौँ। कृपया कस्तो लाग्छ, राम्रो नराम्रो, तपाईँलाई जस्तो लाग्छ त्यस्तै सकारात्मक नकारात्मक टीका टिप्पणीहरू छन् भने यहाँहरूकै टीका टिप्पणी अनुसार हामीलाई अगाडि बढ्न सहज हुनेछ, सहयोग हुनेछ। त्यसकारण उहाँको स्वर कस्तो लाग्छ, अझै कस्तो भइदिए अझै राम्रो तरिकाले अगाडि बढ्न सकिन्छ, यहाँहरूको माझ मनमा लागेका जिज्ञासाहरू प्रष्ट रूपमा कमेन्ट बक्समा गएर कमेन्ट गरिदिन नभुल्नुहोला। अनि उहाँको स्वर राम्रो लाग्यो भने अरू आम दर्शक श्रोता माझ पनि पुर्याउनका लागि हाम्रो च्यानल नमस्ते न्युजलाई सब्सक्राइब गरी नजिकैको बेल टक्क थिचेपछि हजुरहरूले सुनाउन चाहनुभएका अन्यत्र आम दर्शक श्रोता माझ पनि उहाँको स्वर पुग्नेछ। हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला अनि लाइक, सेयर र कमेन्ट पनि गर्न नभुल्नुहोला। यो भिडियो अन्त्यसम्म हेरेर साथ दिनुहुनेछ भन्ने हामी पूर्ण विश्वस्त छौँ। हामी यहाँहरूमाझ कति पनि ढिला नगरिकन एउटा सुमधुर भाका हाम्रो अनिलजीको स्वरबाट तपाईँहरूमाझ पस्कने जमर्को गऱ्यौँ। गाइदिनुहोस् एउटा।
सानैदेखि उनलाई देख्दा हुन्थ्यो कसो कसो, सानैदेखि उनलाई देख्दा हुन्थ्यो कसो कसो, ठुलो भयो हाँस्दा बोल्दा यसै माया बस्यो साइलो, हा साइलो दाई माइलो दाई सुन बस्यो माया हुन कि नहुन, साइलो दाई माइलो दाई सुन बस्यो माया हुन कि नहुन, बस्यो माया हुन कि नहुन। धन्यवाद।
यति मिठो सुमधुर स्वर छ, साँच्चैकै दर्शकहरूको मनमुटुमा बस्न सफल रहनेछ। फेरि ढिला नगरिकन अर्को गीत पनि हामी सुन्न चाह्यौँ।
लाकुरी छेउमा एक नामले पैया, पैयामा चिल बस्यो हो चरण, पैयामा चिल बस्यो, छाडेर गएकी उही मेरी मैया, मैयामा दिल बस्यो हो चरण, जमाना निसार, यही मायाले जलायो संसार हो परान, यही मायाले जलायो संसार, यही मायाले जलायो संसार हो परान, यही मायाले जलायो संसार। हजुर।
यही मायाले जलायो संसार। साँच्चैकै मिठो स्वर छ, साँच्चैकै दम्ब छ कलामा। यति मिठो गीत गुनगुनाउनुहुन्छ, धेरै खुसी लाग्यो। समय छोटो छ, काम गरिरहनु भएको छ। कतै हामीले अल्मलाएका त होइनौँ हजुरलाई? काम गरिरहेको बेलामा आएर यसरी झ्याप्प चाहिँ भलाकुसारी गर्ने, अब मेलो पुऱ्याएर घर लाग्ने बेलासम्म पनि हामीले यहीँ अल्मलाइयो, कतै गुनासो त छैन नि?
होइन, केही छैन। अब मेरो कला गला देख्नलाई तपाईँहरू अब हिँडेको बाटो पनि रोकेर मसम्म आइपुग्नु भयो, पक्कै पनि खुसी छु। दुःख मान्ने त्यस्तो कुरा केही पनि छैन, खुसी लाग्यो। अब मेरो गला प्रतिभालाई अब बाहिर प्रस्फुटन गर्नुहुन्छ भन्ने आशा राखेको छु।
खुसीसँगै फेरि एउटा गीत नसुनी मनै मानेन। ल न हजुर, फेरि एउटा गीत एकपटक सरर।
ए मनको बह पोखौला हो कुनसित गाइदेऊ बाबु सारङ्गी हो धुनसित लौरी तितेको, थाहा पाइन हो दाई मैले जोबान बितेको, पोखौला हो कुनसित गाइदेऊ बाबु सारङ्गी हो धुनसित लौरी तितेको, थाहा पाइन हो दाई मैले जोबान बितेको, थाहा पाइन हो दाई मैले जोबान बितेको। हस्, धन्यवाद।
साँच्चैकै लौरी तितेको थाहा पाइन दाई मैले जोबन बितेको, यो मिठो स्वर यहाँले हामीलाई प्रस्तुत गरिदिनु भयो। आम सम्पूर्ण नमस्ते न्युज निहालेर रहनुभएका दर्शकमाझ यहाँको स्वर अवश्य पुग्ने नै छ। हामी सम्पूर्ण दर्शकमाझ सकारात्मक सल्लाह सुझावहरूको चाहिँ अपेक्षा गर्नेछौँ। अवश्य पनि हामीलाई यो व्यस्त समयको बावजुद छोटो समय दिनुभयो, यसको लागि नमस्ते न्युजको तर्फबाट यहाँलाई धेरै धेरै धन्यवाद छ।
हुन्छ, धन्यवाद तपाईँहरूलाई पनि। अब मेरो कला मन पारेर यहाँसम्म आइदिनु भयो, म आफूलाई खुसी, यति खुसी भएको छु म आफूले व्यक्त गर्न पनि सकेको छैन होइन। अब बाहिर सुन्ने आम दर्शक श्रोताहरूले पनि माया गरिदिनु होला, मायाको अपेक्षा गरेको छु। यो प्रतिभा चाहिँ मकै बारीमा नअल्झिकन बाहिरसम्म पुगोस् भनेर मनदेखि चाहनुभयो भने नहुने केही पनि छैन। कृपया सपोर्ट गरिदिनु होला, माया गरिदिनु होला, त्यही भन्न चाहन्छु।
अवश्य पनि हामीले उहाँको प्रतिभालाई सबै आम दर्शक श्रोतामाझको ढोकढोकीमा रहिरहेको देख्न पाउनेछौँ। फेरि मैले एउटा रिक्वेस्ट गरेँ, गीत जति सुन्यो उति सुनिरहँ जस्तो लाग्ने, फेरि एउटा गीतको लागि मैले अनुरोध गरेँ हजुरलाई।
देऊ न सानो पासपोर्ट र झोला, दुई चार वर्ष अब भेट्न होला कपालु कोरेर, कसरी जाने हो मायालाई छोडेर, पासपोर्ट र झोला दुई चार वर्ष अब भेट्न होला कपालु कोरेर, कसरी जाने हो मायालाई छोडेर, कसरी जाने हो मायालाई छोडेर। धन्यवाद। देऊ न सानो पासपोर्ट र झोला, दुई चार वर्ष अब भेट्न होला कपालु कोरेर, कसरी जाने हो मायालाई छोडेर, पासपोर्ट र झोला दुई चार वर्ष अब भेट्न होला कपालु कोरेर, कसरी जाने हो मायालाई छोडेर, कसरी जाने हो मायालाई छोडेर। धन्यवाद।
यति मिठो गीत गुनगुनाइरहँदा मलाई पनि हजुरसँग एउटा गीत गुनगुनाउने रहर जाग्यो। सङ्गीतले सङ्गीतलाई तान्छ भनेको साँच्चै हो क्यारे। म पनि हजुरसँगै एक टुक्का गाउने अनुमति चाहेँ, मन्जुर छ?
गाउँला नि, म सकेको ट्राई गर्छु हजुरसँग गाउनलाई।
हुन्छ, एक एक टुक्का गाउँ, दर्शक माझमा अलिकति रमाइलो पनि छाउनेछ। हुन्छ, सुरु गरौँ है त। मकै घोगा हालिसके फुलिसके सिमी, मकै घोगा हालिसके फुलिसके सिमी, यसै भित्र बस्ने हो के बाहिर जाने तिमी, दमौली दमौली हिँड माया मैसँगै रमौली, दमौली हिँड माया मैसँगै रमौली, दमौली हिँड माया मैसँगै रमौली।
कति गर्ने मेला पात, कति जाने वनमा, कति गर्ने मेला पात, कति जाने वनमा, मलाई पनि बस्न मन छ दर्शकहरूको मनमा। रुकुमको रुकुमको हान माया चौका दाउ हुकुमको, रुकुमको हान माया चौका दाउ हुकुमको, रुकुमको हान माया चौका दाउ हुकुमको।
सानो मन नगरे है मेरो भाइले फेरि, सानो मन नगरे है मेरो भाइले फेरि, राम्रो सुझाव दिनुहुन्छ दर्शकले हेरी। दमौली दमौली हिँड माया मैसँग रमौली, दमौली हिँड माया मैसँग रमौली, दमौली हिँड माया मैसँग रमौली, दमौली हिँड माया मैसँग रमौली।
हाँस्ने खेल्ने मरिजाने यो मान्छेको चोला, कला हेरी गला हेरी माया गर्नु होला। रुकुमको रुकुमको हान माया चौका दाउ हुकुमको, रुकुमको हान माया चौका दाउ हुकुमको, रुकुमको हान माया चौका दाउ हुकुमको।
हे भाइको स्वर अब धेरै दर्शकले सुन्ने, भाइको स्वर अब धेरै दर्शकले सुन्ने, स्वर सुनेरै मन परे मायाको जाल बुन्ने। दमौली दमौली हिँड माया मैसँगै रमौली, दमौली हिँड माया मैसँगै रमौली, दमौली हिँड माया मैसँगै रमौली।
हे भन्दिनु भो तिम्रो स्वर कति मिठो, भन्दिनु भो तिम्रो स्वर कति मिठो, कसले पिरिम लगाउला र म त गाउँको ठिटो। रुकुमको रुकुमको हान माया चौका दाउ हुकुमको, रुकुमको हान माया चौका दाउ हुकुम, हा रुकुमको हान माया चौका दाउ हुकुमको।
हे गीतमा भने गीतमा हजुर अरू सबै दम छ, गीतमा भने गीतमा हजुर जेमा पनि दम छ, झिल्के झिल्के गाउँले ठिटो के कुरामा कम छ। दमौली दमौली हिँड माया मैसँग रमौली, दमौली हिँड माया मैसँग रमौली, दमौली हिँड माया मैसँग रमौली।
हे आफ्नै सम्झी माया जालमा खोइ कसले बेर्ला, आफ्नै सम्झी माया जालमा खै पो कोले बेर्ला, मैलो लुगा झुत्रे झामले खै पो कोले हेर्ला। रुकुमको रुकुमको हान माया चौका दाउ हुकुमको, रुकुमको हान माया चौका दाउ हुकुमको, रुकुमको हान माया चौका दाउ हुकुमको।
व्यस्त समयको बावजुद पनि यहाँसँग एकछिन बसेर भलाकुसारी गरियो, रमाइलो गरियो। यहाँकै स्वरले गर्दा कता कता मैले पनि जानी नजानी आफ्नो एक दुई शब्द राख्ने मौका पाएँ। धेरै खुसी लाग्यो तपाईँसँग भेटेर। यति मिठो भलाकुसारी गर्दा हामी अत्यन्त खुसी छौँ। छोटो समयमा व्यस्त समयका बावजुद हामीलाई यहाँको अमूल्य समय दिनुभयो। तपाईँका कला अनि गलालाई हामीले पनि आफ्नो ठाउँबाट आफू सक्दो दर्शकमाझ पुर्याउने जमर्को गर्नेछौँ र तपाईँलाई चाहिँ हरेक ठाउँमा सकेको सहयोग नमस्ते न्युज अनि हामी सबैको तर्फबाट रहिरहनेछ। धेरै खुसी लाग्यो, धन्यवाद।
हस्, धन्यवाद।
अझै यो कला अनि गलाले अझै उच्च स्थानतिर आफ्नो पाइला लम्काइरहोस्, यसलाई निरन्तरता दिनुहुनेछ, पूर्ण विश्वस्त छौँ। तपाईँलाई धेरै धेरै बधाई अनि सफलताको शुभकामना सहित आजलाई छुटौँ, फेरि भेटौँला। धन्यवाद।
हस्, धन्यवाद। माया गरिदिनु होला, यही आशा राखेको छु हजुरहरू सबैबाट। नमस्ते।
हुन्छ, फेरि भेटौँला। अनिल भाइलाई धेरै धेरै धन्यवाद। हामी यात्राको क्रममा रहँदा रहँदै पनि मकैबारीभित्र गुनगुनाएको स्वरले हामीलाई कता कता मोहित बनायो र हामी उहाँसँग जोडिएर आम दर्शकमाझ हामीले अनिल भाइको स्वर प्रस्तुत गर्ने मौका पायौँ। धेरै खुसी व्यक्त गर्दै यतिन्जेलसम्म नमस्ते न्युज मार्फत हामीलाई निहालेर रहनुभएका तमाम आम दर्शक श्रोतामाझ हाम्रो आजको यो कार्यक्रम कस्तो लाग्यो? तपाईँलाई जस्तो लाग्यो त्यस्तै आफ्नो अमूल्य प्रतिक्रियाहरू जनाउनका लागि कति पनि कन्जुसाइ नगर्नुहोला भन्ने आग्रहका साथ आजको कार्यक्रमबाट म मनोज बहादुर छेत्री बिदा हुन चाहे। नमस्ते न्युज हेर्दै गर्नुहोला। हस्त, धन्यवाद।